पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि कथा सुनौन भक्त कथा सुनौन, पुरुषोत्तम माहात्म्य कथा सुनौन, कथा सुनौन भक्त कथा सुनौन, पुरुषोत्तम माहात्म्य कथा सुनौन। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैँ आज पनि पुरुषोत्तम मास माहात्म्य श्री बृहद नारदीय पुराण अन्तर्गत श्रवण गराउँदै आउने क्रममा आज 26औं दिन तपाईँ हाम्रो पुरुषोत्तम मासको चलिरहेको भएका कारणले आज 26औं अध्याय, नयाँ अध्याय हजुरहरू समक्षमा हामीले राख्नेछौँ। मूल पाठ सँगसँगै हजुरहरू धेरैजनाले भगवानका यी 33वटा नाम अगाडि श्रवण गराइदिनु होला। हामीले सक्नेले दैनिक मालपुवा चढाइराखेका थियौँ भगवानलाई, नसक्नेले 33वटा फुल चढाइराखेका थियौँ। कतिले भन्नुभयो हामीले 33वटा फल चढाइराखेका थियौँ। त्यसैले भगवानका यी 33वटा नाम अगाडि उच्चारण गरिदिनुहोस् न। हजुरले अस्ति अस्ति उच्चारण गर्नुहुन्थ्यो, उच्चारणै गर्न छोड्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। भगवानलाई अपुप दान गर्ने, मालपुवा दान गर्ने अथवा हजुरहरूले जे सक्नुहुन्छ एउटै फुल मात्रै पनि यी 33वटा नाम उच्चारण गरेर फुल अर्पण गर्नुहुन्छ भने पनि राम्रो हुन्छ। भगवानको कृपा हो, जसरी भए पनि श्रद्धापूर्वक हामीले गरेको कर्म अनुसार मिल्नेछ। म यो पनि श्रवण गराउनेछु अनि संस्कृतको मूल पाठसँगै अनि कथा हजुरहरूलाई श्रवण गराउनेछु, किनभने संस्कृतको मूल पाठ अवश्य श्रवण गर्नुपर्छ भक्तवृन्द। संस्कृतको मूल पाठ भनेको देववाणी हो। प्रत्यक्ष भगवानलाई सत सन्देश पुर्याउनका लागि हामीले संस्कृत नै उच्चारण गर्न पर्दछ। अरू कथाले भनेको तपाईँ हाम्रो जीवन सुधार गर्ने हो, तपाईँ हामीले भगवानप्रति भक्तिभाव बढाउने हो भक्तवृन्द। त्यसैले हजुरहरूले देश परदेश जहाँबाट भए पनि जस्तो अवस्थामा भए पनि कथा श्रवण गर्दै हुनुहुन्छ, सबैलाई कथा श्रवणको पूर्ण फल मिलोस् हामी यो कामना गर्दैछौँ। र धेरैजना हजुरहरूले हामीलाई केही सेवादान दक्षिणा पनि पठाउनु भएको छ। हामीले भ्याएछौँ भने आज अन्तिमतिर ती नामहरू पनि उच्चारण गर्नेछौँ। विशेष श्रवण गर्दै अगाडि बढ्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगन्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, सर्वप्रथम भगवानका यी 33वटा नाम म उच्चारण गरेर श्रवण गराउँछु। ओम विष्णवे नमः, ओम जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीसाय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योनये नमः, ओम अनन्ताय नमः, ओम शेषशायिने नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारये नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरावासाय नमः, ओम ब्रह्मणे नमः। ॐ भास्कराय नमः। ॐ श्री पतये नमः। अब हामी मूल पाठमा अगाडि बढ्दैछौँ। अथ षड्विंशोऽध्यायः। वाल्मीकिरुवाच। अशेषपापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागस चोच्यते विधिपूर्वकः। नक्तभोजि नरो राजन ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्यासनो यस्तु प्रदद्यात गां सदक्षिणां धातृस्नानो नरो यस्तु दधि वा क्षीरमेव च। फलानां नियमे राजन फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन गोधूमान् शालितण्डुलान् भूमौ च शयने राजन सतुलीं सपरिच्छदां। सुखदां चात्मनो नस्य ह्यन्तर्यामि प्रियोजनः। पत्रभोजि नरो यस्तु भोजनं घृतशर्करां मौने घण्टां तिलांश्चैव सहिरण्यान् प्रदापयत। दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनं। नखकेशधरो राजन् नादरसं दापयत बुधः। उपानहौ प्रदातव्ये उपानः विवर्जनात्। लवणस्य परित्यागे दातव्या विविधा रसाः। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्त्या स वैकुण्ठे वसेत सदा। दीपं च सघृतं ताम्रं काञ्च निवर्ति संयुतं। फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हेतवे। एकान्तरोपवासे च कुम्भानष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृण्मयानथ काञ्चनान् मासान्ते मोदकान् स्त्रीं स च छत्रोपानः संयुतान्। अडौ अनडुवांस प्रदातव्यो धौरेयस्तु धुरीक्षमः। सर्वेषामप्यलाभे च यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं निसेवते। चतुर्भुज नरो भूत्वा स याति परमां गतिम्। एकान्नानावरं किञ्चित् पवित्रमिह विद्यते। एकान्नानमुनयः सिद्धाः परं निर्वाणमागताः। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिपः। सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशयः। पूर्वाह्णे भुञ्जते देवा मध्याह्ने मुनयः तथा। अपराह्णे पितृगणाः स्वात्मार्थसतु चतुर्थकः। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभोजि महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानवः। तस्मिन् विवर्जयन मास मधिमासे हरिप्रिये। सर्वसमानमुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि सन। तिलानां संख्यया राजन स वै तिष्ठति रौरवे। चाण्डाल योनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्तैकादशीं समुपोषयेत्। आरुह्य गरुणं याति नरो भूत्वा चतुर्भुजः। सदैव हि पूज्यमानोऽपि हप्सरो गणसेविताः। दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नरः स्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं न वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरीषं मूत्रमेव च। श्लेष्माणं रुधिरं वापि विष्ठायं जायते कृमिः। पवित्राः परमा दर्भा दर्भहीन विधा क्रियाः। दर्भमूले वसेत ब्रह्मा मध्ये देवो जनार्दनः। दर्भाग्रे तु हिमानाथ स तस्मात् दर्भेण मार्जयेत्। न दर्भानुद्धरे क्षुद्रो न पिबेत कपिला पयः।
पत्रमध्ये न भुञ्जित ब्रह्मपत्रस्य भूपते नोच्चरेत प्रणवं मन्त्रं पुरोडाशं न भक्षयेत नाशनं नोपवीतं च न चरेत वैदिकीं क्रियां निर्विध्याचरणं कुर्वन् पितृभिः सह मज्जति पतन्ति नरके घोरे यावदिन्द्राश्चतुर्दश। तत्पश्चात् कौकुटिं योनिं सुकरीं वानरीं च वा। एतस्मात् कारणात् शूद्रः प्रणवं वर्जयेत सदा नमस्कारेण विप्राणां शूद्रो नश्यति भूमिप। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत अदत्वा दक्षिणां वापि नरकं यान्ति वै नरा। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि व्रतवैकल्यमासाद्य ह्यन्धः कुष्टि प्रजायते। धरामराणं वचनैर्नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेत भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतो पठेच्च नित्यं मनसोऽभिरामम। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। जय जय श्री प्रिय नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, 25औं अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो पुरुषोत्तम महिनाको व्रत बसिसकेपछि अन्तिम दिनमा गरिने जो उद्यापन अथवा व्रत समापन भनेर हजुरहरूले बुझ्नुहुन्छ, यो व्रत समापनको वैदिक विधि के रहेछ अनि उद्यापनमा 30वटा अथवा 33वटा मालपुवा दान किन गर्नुपर्ने रहेछ र त्यसले कसरी वैकुण्ठ पुर्याउने रहेछ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो। भक्तजनहरू, आजको 26औं अध्याय त झन् हाम्रो घर व्यवहार र व्रतको अन्तिम कडीसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण कथा हुनेछ। आज हामीले सुन्नेछौँ महिनाभरि तपाईँ हामीले जे कुरा बार्छौँ नि वा जुन कुराको नियम लिन्छौँ, व्रत सकिएपछि त्यो नियमलाई कसरी फुकाउनु पर्दछ अथवा कसरी मोक्षण गर्ने। भोकै बस्न नसक्नेले एक छाक मात्रै खाएर एकभुक्त व्रत बस्दा कस्तो फल पाइन्छ, आज हामीले यो बुझ्नेछौँ। हामीले पूजामा सधैँ प्रयोग गर्ने कुश, जो यहाँ मैले लगाएको पनि देख्नु भएको छ हजुरहरूले, यो कुशको महत्त्व के रहेको छ र यो कुश किन लगाउनु पर्दछ औँठी बनाएर, अथवा पूजा कार्यमा कुशको महत्त्व के हो र कुशलाई किन जथाभावी चलाउनु हुँदैन, कुशलाई जथाभावी फाल्न हुन्छ कि हुँदैन, आजको कथाबाट हजुरहरूले यो ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आजको कथा सुन्नुभयो भने हजुरहरूलाई कुनै पनि व्रत बस्दा र व्रत फुकाउँदा कहिल्यै पनि अलमल पर्नुपर्ने छैन, यस्तो ज्ञान तपाईँ हामीलाई मिल्दैछ। भक्तवृन्द, हाम्रो आज अधिक मासको दोस्रो एकादशी परमा एकादशी पनि हो। भक्तवृन्द, परमा एकादशीको व्रत विधिको भिडियो अनि व्रत कथाको भिडियो हामीले अर्को राखेका छौँ। यही च्यानलभित्र भिडियो छ एकादशीको व्रत कथाको, त्यो भिडियो पनि हजुरहरूले हेर्नुहोला र व्रत कथा श्रवण गर्नुहोला। एउटा प्रश्न धेरैजनाले गर्नुहुन्छ, एकादशीकै दिन किन व्रत बस्ने, अरू दिन बसे हुँदैन र? पक्कै पनि तपाईहरूको मनमा यो प्रश्न उठ्छ। हाम्रो शरीरमा 70% भन्दा बढी पानी छ र समुद्रमा के छ? पानी छ। औँसी र पूर्णिमाको आसपासमा चन्द्रमाको गुरुत्वाकर्षण बलले गर्दा समुद्रमा ठुला ठुला छालहरू आउँछ, ज्वारभाटा आउँछ। हजुरहरूलाई यो कुरा थाहा छ हो। त्यही चन्द्रमाको प्रभाव हाम्रो शरीरको पानी र रगतमा पनि पर्दछ भक्तवृन्द, जसले गर्दा मानिसको मन यो समयमा अत्यन्तै चञ्चल बनिराखेको हुन्छ, अशान्त बनिराखेको हुन्छ र उत्तेजित बन्दै गइरहेको हुन्छ। कहिले एकादशीदेखि औँसीसम्म, एकादशीदेखि पूर्णिमासम्म। यो समय तपाईँ हाम्रा लागि एकदम विचार पुर्याउनु पर्ने समय हो। त्यो समयमा धेरै रिस उठ्न सक्छ, ब्लड प्रेसर बढ्ने जस्ता विभिन्न समस्याहरू यो समयमा ज्यादा हुन सक्छन्। हाम्रा पुर्खाहरू कति वैज्ञानिक थिए भक्तवृन्द। हाम्रा पुर्खाहरूले कसरी रिसर्च गरेर हाम्रा लागि यो ज्ञानको कुरा दिनुभएको होला, आफै बुझ्नुहोस् त। एकादशीदेखि हाम्रो मनको छाल बढ्न सुरु गर्छ। त्यसैले यो समयमा अन्न नखाइकन अन्नमा धेरै विकार हुने भएका कारणले गर्दा शरीरलाई हल्का राखेर भगवानको भजन गर भनेर सिकाउनु भयो। यसरी भगवानको भजन गर्नाले मनलाई हामीले केही कन्ट्रोल गर्न सक्दछौँ। यसै कारणले एकादशीको व्रत भनेको त नि डिप्रेसन, एन्जाइटी र मानसिक तनावबाट बच्ने सबैभन्दा ठुलो मेडिटेसन पनि हो। त्यसै कारणले एकादशीको व्रत अनिवार्य बस्नु तपाईँ हाम्रा लागि राम्रो हुनेछ। भले ही हजुरहरूले पुण्यका लागि बस्नुहोस् नबस्नुहोस्, तर आफ्नो स्वास्थ्यका लागि बस्नुहोस्। अब यहाँनिर जो हामीले पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्दैछौँ, अब व्रतको नियम कसरी फुकाउने त भन्ने कुरा आज हामीले बुझ्नेछौँ। यहाँनिर यो कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा बदरीवनमा नर नारायण भगवानले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ अनि यही कथा वाल्मीकि मुनिले दृढधन्वा राजालाई श्रवण गराउँदै हुनुहुन्छ। अब वाल्मीकि मुनिले यहाँनिर अगाडि गएर भन्नुभयो, के भन्नुहुन्छ त भन्दा, अशेष पापनाशार्थम गरुड ध्वजतुष्टये। हे राजा दृढधन्वा, अब म समस्त पापहरू नाश गर्नका लागि र गरुड ध्वज भगवान श्रीहरि विष्णुलाई प्रसन्न बनाउनका लागि पुरुषोत्तम महिनामा लिएका नियमहरूको त्याग फुकाउने उपाय विधिपूर्वक बताउँछु, ध्यान दिएर सुन भनेर भन्नुभयो भक्तवृन्द। तपाईँ हामीले पनि भले सबै कुरा यहाँ बताए जति गर्न नसके तापनि यी विधिहरूलाई, यी नियमहरूलाई बारम्बार सुन्ने प्रयास गर्नुपर्छ, बारम्बार सुनेर बुझ्ने प्रयास गर्नुपर्दछ, यसरी भनिएको छ। सज्जनवृन्द, हामीले व्रत बसेको फलका लागि अथवा हामीले पूजा गरेको त्यो कर्मको फलका लागि पनि हामीलाई ज्ञान हुन जरुरी छ। ज्ञान भयो भने मात्रै पूर्ण फल हामीलाई मिल्दछ। त्यसैले पनि हामीले सुन्नुपर्दछ। हामी व्रत बस्दा म फलफुल मात्रै खान्छु वा म भुइँमा सुत्छु भनेर नियम लिन्छौँ, तर व्रत सकिएपछि सिधै ओछ्यानमा गएर सुत्नु हुँदैन वा सिधै अन्न पनि खानु हुँदैन। के गर्नुपर्छ? शास्त्रले भनेका छन्, जुन कुराको नियम लिएको छ नि, व्रत सकिएपछि त्यो कुरा दान गरेर मात्रै नियम फुकाउनु पर्दछ। कसरी त? यहाँनिर भनिएको छ, नक्त भोजी नरो राजन ब्राह्मणान भोजयेदथ। हे राजन, महिनाभरि राति मात्रै एक छाक खाने नक्त भोजन नियम लिएको मानिसले व्रतको अन्त्यमा गुरु ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफ्नो नियम फुकाउनु पर्दछ। अनि नमागिकन जे मिल्छ नि त्यही मात्र खानुपर्दछ। अयाचित व्रत बस्नुपर्छ। मानिसले व्रतको अन्त्यमा सक्नेले केही द्रव्य आदि दान गर्नुपर्दछ, यसरी भनिएको छ। अमावस्यासनो यस्तु प्रदद्याद्गाम सदक्षिणाम। दक्षिणा भनेको हामीले गरेको कर्मको अङ्ग पुरा गर्ने महत्त्वपूर्ण कुरा हो, यसरी भनिएको छ। दक्षिणा बेगरको कुनै पनि यज्ञ पूर्ण हुँदैन। अब त्यसो भए दक्षिणा भनेपछि हामीले थोरै पनि त गर्न सकिन्छ हैन र? धेरै सक्नेले धेरै गर्लान्, त्यो आफ्नो ठाउँको कुरा हो। आत्ति चाहिँ हाल्न पर्दैन, कहिले पनि आत्तिने होइन। यो एउटा अङ्ग रहेछ, नियम रहेछ, आफूले सकेको गर्ने हो भक्तवृन्द। हामीले यसरी बुझ्नुपर्छ। यहाँनिर मुनि भन्नुहुन्छ, जुन मानिसले महिनाभरि भोकै बसेर औँसीको दिन मात्रै खान्छु भनेर व्रत बसेको छ भने उसले व्रत सकिएपछि दक्षिणा सहित कि गाई दान गर्नपर्छ। अनि जो मानिसले दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछु भनेर नियममा बसेको छ भने उसले व्रतको अन्त्यमा दही वा दुध दान गर्नुपर्दछ। अब गाई दान नै गर्न नसके तापनि आजभोलि त दुने गाई भन्छौँ नि हामीले होइन, दुनामा राखेर पैसो राख्छौँ अनि त्यही दुने गाई दान गर्छौँ। त यसरी भए पनि आफूले नियम चाहिँ फुकाउनु पर्दछ। जसरी भए पनि त नियम त फुकाउनु पर्यो, हामीले यसरी बुझ्न पर्यो भक्तवृन्द। अब होइन म चाहिँ गाई नै दान गर्छु भनेर भन्ने भक्त महानुभावहरूले यदि गुरुले लगेर पाल्ने ठाउँ छ, पाल्नुहुन्छ भने त्यो त झन् राम्रो कुरा हो होइन र। अब त्यो सम्भव आजभोलि कतिपय ठाउँमा होला, कतिपय ठाउँमा नहोला। धेरै कुराहरू विचार गरेर आफ्नो धर्म पनि लोप नहुने र कर्म पनि पूर्ण हुने तरिकाले हामीले अलिकति सहज तरिकाले अगाडि बढ्नुपर्दछ। हे राजन, फलफुल मात्र खाने नियम लिएको मानिसले व्रतको अन्त्यमा फलहरू नै दान गर्नुपर्दछ। यदि महिनाभरि तेल नखाने नियम लिएको छ भने अन्तिममा घिउ दान गर्नुपर्दछ। यदि घिउ नखाने नियम लिएको छ भने उसले के दान गर्ने? दुध दान गर्नुपर्दछ। कुनै पनि अन्न नखाने नियम लिएको छ भने अन्त्यमा गहुँ र चामल दान गर्नुपर्दछ। हे राजन, महिनाभरि भुइँमा सुत्ने नियम लिएको मानिसले व्रतको अन्त्यमा कपास रुवाले भरेको ढसना दान गर्नुपर्दछ। डसना भन्छ नि जसलाई। तन्ना र सिरानी सहितको सैया ओछ्यान दान गर्न सक्नेले यसरी गर्न सक्दछन्। यी कुराहरू हुन् भक्तवृन्द। अब यहाँ धेरै दानका कुराहरू छन् आजको प्रसङ्गमा, त्यसैले गुरुले दान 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 भन्नुभयो भनेर चाहिँ नभन्नु होला, बुझ्नु। सुन्ने चाहिँ हामीले प्रयास गर्नुपर्छ। हामीले खराब सोच कहिले पनि राख्ने होइन। सक्ने दिन कुनै न कुनै दिन आउला नि त, गरौँला सकेको दिनमा, होइन र। तर हामीले सुनेर नियम बुझ्ने प्रयास गर्नुपर्छ। यहाँ शास्त्रले कति सुन्दर न्याय गरेका छन्। आफूले महिनाभरि जे कुराको त्याग गरेर कष्ट सहेको छ नि, भगवानलाई त्यही कुरा सम्झेर कोही गुरु ब्राह्मणलाई दान गरेपछि मात्रै त्यो कष्टको साँचो फल मिल्दछ, यसरी भनिएको छ। यदि महिनाभरि नबोल्ने भनेको मौन व्रत कसैले लिएका छन् भने नि व्रतको अन्त्यमा के गर्ने त भन्दा घन्टी दान, तिल दान गर्नुपर्दछ। सुनले मढेको अथवा चाँदीले मढेका यस्ता विभिन्न कुराहरू, अब यो त आजभोलि बोल्दाखेरि पनि गुरुले यसो भन्नुभयो भने जस्तो हुन्छ है, गाह्रो छ बोल्न पनि। अब यहाँ नभएका कुरा, यहाँ भएको कुरा छुटाउँ भन्दा हामीलाई पनि गाह्रो छ, बोलौँ भन्दाखेरि हामीलाई पनि गाह्रो छ है। धेरै कुरा छ, के गर्ने भन्न पर्यो। अनि ब्राह्मण दम्पतिलाई मिठो भोजन गराउनु पर्दछ भक्तवृन्द। अब हिजो आएको थियो नि 30 जना ब्राह्मण ब्राह्मणी गर्दा 60 जना पुगो। राम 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 गुरुजी कहाँ यत्रो गर्न सकिन्छ? त शास्त्रले साह्रै कठोर नियम सक्नेका लागि बताएका छन्, नसक्नेले यति साह्रै गर्नुपर्छ भन्ने पनि त छैन नि भक्तवृन्द। त्यसैले चिन्ता चाहिँ पटक्कै नलिनु, एकैजनालाई मात्रै भए पनि श्रद्धाले गर्दा भइगयो नि। सकेन भने पनि सुन्नु, सुनेर के आफूले पुण्य लाभ लिनु भक्तवृन्द। सुनेर सकेको थोरै मात्रै भए पनि त गर्न सकिन्छ, धेरै गर्नुपर्छ भन्ने पनि होइन नि त। त्यसैले हामीले ए आत्तिने, डराउने, ए यसो रहेछ उसो रहेछ म सुन्न छोड्छु यस्तो, त्यो चाहिँ होइन। हामीले त्यसो चाहिँ गर्न हुँदै हुँदैन भक्तवृन्द। सुन्ने बानी चाहिँ बसाल्नुपर्छ। सुन्दै गएपछि एक न एक दिन भगवान्ले तपाईँलाई चिताएको कुरा पुरा पनि त गरिदिन सक्नुहुन्छ भक्तवृन्द। त्यसैले नआत्तिनुहोस्। यहाँ भन्नुहुन्छ हे राजन, महिनाभरि नङ र कपाल नकाट्ने नियम लिएको मानिसले व्रतको अन्त्यमा ऐना दर्पण दान गर्नुपर्दछ भक्तवृन्द। भक्तवत्सल भगवानको जय। ल हेर्नु त कति राम्रो कुरा आयो। त यो पुरुषोत्तम महिना लागिसकेपछि यसरी दारीहरू पनि काट्न हुँदैन, बुझ्नु। यदि सच्चा नियममा रहने हो भने, यदि नियम अरू केही पनि गर्न सकेन, ल व्रतै अरू विभिन्न व्रत बस्न सकेन भने पनि यो खालको व्रत दारी म काट्दिनँ, केश काट्दिनँ भन्ने यो पनि एक प्रकारको व्रत हामीले लिन सक्दछौँ। हेर्नु, र भर्सक यस्ता समयहरूमा, महत्त्वपूर्ण समयहरूमा बीचबीचमा दारी कपाल नकाट्नु, यस्ता कुराहरू छन्, यस्ता नियमहरू पनि छन्। अब नबार्नेका लागि त के भनेर सकिन्छ र, तर नियम चाहिँ यो हो, हामीले यसरी बुझ्नुपर्दछ। अब नियमै तोड्नेका लागि त के छ र, आजभोलि कपालै नकाटी पनि त पुराण भन्नेले भनेकै छन् होइन। पुराण भन्न ब्यासमा बसिसकेपछि कपाल काट्नुपर्दछ भन्ने नियम त छ नि, तर त्यसो नगरी पनि त भनेकै छन्। अनि हामी आफैले कथा भन्न लगाएकै छौँ, हजुरहरूले आफैले। अनि हामीले के भनेका छौँ, मैले यत्रो पुराण लगाएँ, अब त मेरा पितृ तरे होला। हाम्रो भाव त्यस्तो छ। हेर्नु, हाम्रो भाव त शुद्ध थियो नि त। पितृ तार्नका लागि 10 लाख 15 लाख 20 लाख खर्च गरेर पुराण लगाउनु भयो।
तर वक्ताले न कपाल काटेका छन्, न क्षौर कर्म गरेका छन्, न केही गरेका छन्। अनि यो त यजमानको काम पो हो त, यजमानले गरे भइहाल्छ नि, हामीले किन गर्न पर्यो र भनेर उल्टै विभिन्न अब गुरुले भनेको कुरा होला त नि भनेर मान्न परिगयो फेरि है, गाह्रो छ नि मानिसकेपछि त धेरै कुरा पो हुन्छ त। त्यसैले गुरु बनाउँदाखेरि पनि छानेर बनाउनु भन्नुको कुरा यही हो। पानी खाँदा छानेर खानु हैन त नियम तोड्ने गुरुलाई गुरु मानिरहन हुँदैन, बुझ्नु। नियम हुन्छ, हरेक शास्त्रको विधि विधान हुन्छ, हरेक कुराको विधि विधान हुन्छ। त्यो विधि विधान तोडेर त्यही वैदिक सनातन धर्मभित्रै रहनु छ, त्यहीँभित्रका नियम तोड्ने पनि गुरु हुन्छन् र भक्तवृन्द। र छद्मवेशीहरूबाट हामी धेरै जोगिनुपर्छ भक्तवृन्द। आजभोलि धेरै यस्तो चलेको छ। अब भन्दाखेरि फेरि धेरै कुराहरू विरोध गरे जस्तो हुन्छ। अब यी कुराहरू त हामीले पनि धेरै कुरा बोल्न हुँदैन, आफैले जान्ने हो। आज तपाईँ हामी यजमानले नै लत्तो छोडिदियौँ भक्तवृन्द, ए जस्तो भए पनि भइहाल्छ नि, हामीलाई भर्सक सस्तो मस्तो पनि चाहियो होइन, ऊ जसो गरे पनि भइगयो नि, यसो देखाउनु त छ, लगाइदिनु त छ, बुवा आमाको कुरा पुरा गरिदिनु त छ, हाम्रो यस्तो छ। तर कति खर्च भयो, कति कस्तो भयो, के भयो, यत्रो चाहिँ हामीले गरिन्छ, तर अलिकति नियमसँग हुँदा राम्रो होइन र, हो नि त। काहीँ काहीँ गुरुहरूले नि लत्तो छोडिदिने, त्यस्तो धेरै ठाउँमा हामीले देख्छौँ। के गर्ने अब, आफ्नो नियम हुन्छ, आफ्नो तरिकाको हामीले गर्नुपर्ने आफ्नो काम हुन्छ, त्यो अनुसार हामी चल्नु परिगयो। तर आफूले गर्नुपर्ने काम व्यक्तिहरूले गर्दिँदैनन्। यस्ता विभिन्न समस्याहरू छन्। हेर्नु, अब यहाँ आयो, यहाँ दारी कपालका कुराहरू मैले त्यही भएर बताएको हो। यदि जुत्ता चप्पल नलगाउने खाली खुट्टा हिँड्ने नियम छ भने अन्तिममा जुत्ता दान गर्नु। यदि महिनाभरि नुन छोडेको भए व्रतको अन्त्यमा अनेक प्रकारका स्वादिला फल रसहरू सर्वत्र दान गर्नुपर्दछ। यस्तै प्रकारले महिनाभरि दीपदान गर्ने, बत्ती बाल्ने मानिसले व्रतको अन्त्यमा गुरुलाई केही दियो पालाहरू आफूले बत्ती बालेर दान गर्नुपर्दछ। भक्तजनहरू, यो नियम सुन्दा हामीलाई लाग्ला अहो कति धेरै दान गर्नुपर्ने रहेछ, गरिबले त व्रत बस्नै पो नसक्ने भइयो, यस्तो लाग्छ होला भक्तवृन्द। तर पटक्कै चिन्ता नलिनु, त्यसो होइन। भगवानले कहिल्यै पनि घर खेत बेचेर दान गर भन्नुहुन्न। सके सुनको घन्टा सक्नेले दान गर्छन्, गर सक्नेले, नसके माटोको दियो दान गर। तर जे नियम लिएको छौ नि त्यसलाई चाहिँ फुकाउन एउटा सानो सङ्कल्प र दान चाहिँ अवश्य गर, बुझ्नु। यसो भनेको हो। सक्नेले सुनको घरै बनाएर दान गरे पनि भयो नि, नसक्नेले सुनको ठाउँमा माटोको भए पनि पाला आफूले यसो दान गर्न सक्यो भने त्यसले पनि व्रत खुल्छ। र त्यसले पनि भन्ने कुरै छैन। श्रद्धा उही प्रकारको हो भक्तवृन्द। भगवान्ले श्रद्धा हेर्दै हुनुहुन्छ र तपाईँको क्षमता हेर्दै हुनुहुन्छ। तपाईँले कुन क्षमता अनुसार के काम गर्दै हुनुहुन्छ त्यो त दिनेवालालाई थाहा छ नि, सबै कुरा ईश्वरले दिनुभएको छ। हामीले गरेको कर्म अनुसार हामीले लिएका छौँ। आजभोलि मानिसहरू व्रत त बस्छन्, तर व्रत सकिएपछि दान पुण्य केही नगरिकन सिधै खाना खान थाल्छन्, कथा सुन्छन् व्यक्तिहरू है धेरैजनाले। अब फेरि हामीले त्यसो भन्न खोजेको होइन, तर मैले अब भएको कुरा चाहिँ भनिदिइराखेको हो, फेरि हजुरहरूले अन्यथा नलिनु होला। सुन्न चाहिँ नछोड्नु। फेरि दक्षिणा भनेर पैसै हजुरहरूले पठाउनुपर्छ भन्न खोजेको छैन मैले, तर दक्षिणा भनेको यो पनि हो के त, म जहिले पनि कथा सुन्छु भगवानको, हे गुरुजी आजको दिनदेखि म कहिले पनि कथा छोड्दिनँ भन्ने एउटा वचन तपाईँले दिनुभयो भने त्यो पनि हाम्रा लागि दक्षिणै हो भक्तवृन्द। सक्नेले रुपियाँ पैसा पठाउनु भएको होला। हजुरहरू कतिजनाले नाम गोत्र त्यतिकै पनि त टिपाउनु भएको छ, हामीले पैसा मागेका छैनौँ। गुरुजी म दुखी छु, म चाहिँ यस्तो अवस्था छ, के गर्ने सक्दिनँ, तर मेरो नाममा यसो होम हवन गरिदिनुहोस् है मेरा पितृको नाममा भन्नुभएको छ। सक्नेले हामीलाई दक्षिणा पनि पठाउनु भएको छ। अब हो के हो त, सक्नेले पठाउनु भयो, उहाँ नसक्नेहरूका लागि हामीले त्यही रुपियाँ पैसा खर्च गरेर कर्म गरिदिन्छौँ। भलो भयो कि भएन? हजुरहरूले पठाउनु भयो त्यो रुपियाँ पैसो, नसक्नेका लागि पनि त त्यो भयो, किनभने गुरुहरू बोलाइसकेपछि दक्षिणा दिएर पठाउनु पर्यो, हामीले केही कर्म गर्न पर्यो होइन र। त हो त्यतिखेर ती जसले जोसँग धन रुपियाँ पैसा छैन उहाँहरूले पनि त कथा सुन्नुभएको छ, उहाँहरूलाई पनि त पुण्य फल मिलोस् भनेर हामीले यहाँ कर्म त गरिदिनुपर्छ। त हजुरहरूले गरेको, सक्नेले गरेको नसक्नेका लागि पनि त हो। हामीले यसरी सबैको सम्मान हुने काम गरियो भने त भइगयो नि। हामीले यसरी बुझ्नुपर्दछ। त्यही भएर हजुरहरूले लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सोसियल मिडियामा सेयर गरिदिनु भएको छ, हो यो पनि हाम्रा लागि दक्षिणै हो भक्तवृन्द। त्यसैले नआत्तिनु होला कहिले पनि।
कथा सुन्छु म भन्ने यो भाव लिएर अगाडि बढ्नुहोस् न, कुनै न कुनै दिन भगवान्ले हामीलाई कृपा अवश्यमै गरिहाल्नुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ? धेरैजनाले दुखेसो पोख्नुहुन्छ, गुरुजी मसँग छैन, म त यस्तो चाहिँ पहाडमा बस्छु अथवा यतापट्टि बस्छु, यस्तो ठाउँमा छु, के गर्ने, पठाउन पनि जान्दिनँ, पर्दैन आमा, पर्दैन बुवा, हजुरले भनिदिनुहोस्, फोन गर्नुहुन्छ। अब वाट्सएप चलाउन जान्नुहुन्न, हामीले के गरिदिने हरेक कुराहरू होइन, अब हरेक छ नि त समस्या, होइन माताजी होइन पिताजी, हजुरको नाम गोत्र भनिदिनुहोस्, हामीले यहाँबाट गराइदिन्छौँ, हजुरले कुनै पिर नलिनुहोस्, दक्षिणाका रूपमा कथा सुन्नुहोस् जहिले पनि, हाम्रो लागि यही हुन्छ दक्षिणा। हामी प्रसन्न भयौँ भने भइगयो, हजुरहरूले चिन्ता लिन पर्दैन भक्तवृन्द। त यहाँनिर यही कुरा बताउन खोज्नु भएको छ। आत्तिन्छन् व्यक्तिहरू, ओहो, तर आत्तिनु पर्दैन। यसरी यहाँनिर बताइएको छ भक्तवृन्द, केही न केही दान दक्षिणा नगरिकन बसेको व्रत त पुग्दैन, तर पनि एउटा वचन पनि दक्षिणा हुन्छ के भन्न खोजेको कुरा त्यो हो। दक्षिणा चाहिँ गर्नपर्छ, तर वचन पनि दक्षिणा हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। हाम्रा शास्त्रहरूले भन्छन् जुन कुराको सङ्कल्प नियम लिइन्छ नि त्यसलाई त्यसकै विधिअनुसार फुकाउनै पर्छ। मानिसहरू सोध्दछन्, मैले मनमा नै भगवान्लाई सम्झेर नियम छोडे हुँदैन र भन्छन् नि। महाभारतमा एउटा दिव्य कथा छ, दानवीर कर्णले एउटा नियम लिएका थिए। सूर्यको पूजा गरिसकेपछि मेरो अगाडि जसले जे माग्छ म त्यही दान गर्छु। युद्धको समयमा इन्द्र भगवान ब्राह्मणको भेषमा आएर कर्णसँग उनको शरीरमा टाँसिएको कवच र कुण्डल मागे। कर्णलाई थाहा थियो यो दिँदा मेरो मृत्यु हुन्छ, तर कर्णले चाहेका भए हे ब्राह्मण म यो शरीरको अङ्ग दिन सक्दिनँ, बरु तपाईँलाई सुनको पहाड दिन सक्छु भन्न सक्थे। तर कर्णले त्यसो भनेनन्। आफ्नो नियम सङ्कल्प पुरा गर्न उनले हाँसी हाँसी छाती चिरेर कवच कुण्डल नै दानमा दिए। याद राख्नुहोस्, व्रत अवस्था लिएको नियम भनेको भगवानसँग गरिएको एउटा कबुल सम्झौता हो। जसरी भए पनि त जसरी घर बनाएपछि छानो नहाली घर पूर्ण हुँदैन, त्यसै गरी नियम लिएपछि शास्त्रले भनेअनुसारको कुरा दान नगरिकन व्रत कहिले पनि पुरा हुँदैन। भगवानलाई ठगेर लिएको नियमले आफैलाई पाप लाग्छ भक्तवृन्द। यी कुराहरू छन् भक्तवृन्द। त्यही भएर वाल्मीकि मुनिले राजालाई व्रतको अन्तिममा केही सकेको दान गर्नु है भन्न खोजेको हो। फेरि भनेपछि त यो त अनिवार्य रहेछ, गर्नै पर्ने रहेछ भन्ने लाग्छ नि। अनिवार्य त हो, तर सक्नेले स्वर्ण, नसक्नेले चाँदी, नसक्नेले अझै तामा, पित्तल गर्दै गर्दै अझै नसक्नेले माटो, 10 रुपियाँको माटोको पाला मात्रै भए पनि त यसो बालेर दान गर्न सकिँदैन? सकिन्छ नि। त्यो भयो भने पनि भगवान् त प्रसन्न हुनुहुन्छ नि त। तपाईँमा क्षमता छैन, नसकेको कुरा गर्नु भनेको त छैन, सकेको मात्रै गर्नु, तर गर्न चाहिँ गर्नु। भक्तवत्सल भगवानको जय। अब जो मानिस महिनाभरि भोकै बस्न सक्दैनन् नि, बिरामी छन्, उसले के गर्ने त? कसरी उनीहरूलाई फल मिल्दछ त? अब वाल्मीकि मुनि यहाँनिर अगाडि गएर भन्नुहुन्छ, हे राजन, यदि कोही मानिसले दिनमा एकपटक मात्रै खाएर एकभुक्त व्रत बसेर पुरुषोत्तम महिनाको सेवा गर्दछन् भने त्यो मानिसले मृत्यु पछाडि चतुर्भुज चार हात भएको स्वरूप धारण गरेर परम गति वैकुण्ठमा जान पाउँछन्। यस लोकमा एक छाक मात्र खाएर बस्ने व्रतभन्दा अर्को कुनै पनि व्रत छैन। त व्यक्तिहरूले आफ्नो शरीरको पनि त ख्याल गर्न पर्यो, त्यही भएर एक छाक खाएर पनि व्रत बस्न सक्दछन्। यही एक छाक मात्रै खाने व्रत गर्नाले ठुल्ठुला मुनिहरू सिद्ध भए, अन्त्यमा मोक्ष पदलाई प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मानिसले राति मात्रै खाने गर्छ त्यो मानिस अर्को जन्ममा चक्रवर्ती राजा हुन्छ। यहाँनिर शास्त्रले भोजन गर्ने समयको कति अचम्मको वर्गीकरण गरिदिएका छन्, सुन्नुहोस्। हे राजन, दिनको पहिलो प्रहर बिहान देवताको भोजन गर्ने समय हो, दोस्रो प्रहर मध्याह्न मुनिहरूले खाने समय हो, तेस्रो प्रहर अपराह्न पितृहरूले खाने समय हो। त्यसैले मानिसहरूले आफ्ना लागि खाने समय भनेको दिनको चौथो प्रहर बेलुका पख हो। जसले बिहान दिउँसो अपराह्नको समय कटाएर बेलुका मात्रै खान्छ नि, त्यसका समस्त ब्रह्म हत्या जस्ता पापहरू पनि नष्ट हुन्छन्। व्रतको समयमा एक छाक मात्रै हो, त्यसरी बेलुका म भोजन गर्छु भन्ने नियम लिने व्यक्तिलाई पनि फल मिल्छ। राति मात्रै खाने, नक्त भोजन गर्ने मानिसहरू, जो मानिस छन् नि भक्तहरू, हरेक दिन उनीहरूले अश्वमेध यज्ञ गरे बराबरको फल पाउँछन्। तर हे राजन, यो भगवानको प्यारो महिनामा मास कालो दाल खानु हुँदैन, वर्जित मनाइ गरिएको छ। मासको दाल किन खानु हुँदैन त? शास्त्रले यहाँनिर बताएका छन्। पुरुषोत्तम महिनामा जुन पापी मानिसले कोल वा चेपुवामा तिल पेल्छ वा चाहिँ त्यो मांस खान्छ भने त्यो मानिस चाहे ब्राह्मण नै किन नहोस्, उसले जति दाना तिल पेल्छ नि यो पुरुषोत्तम महिनामा, त्यति नै वर्ष ऊ रौरव नाम गरेको नरकमा जान्छ। त्यसैले यो चाहिँ पुरुषोत्तम महिनामा तिल पनि पेल्नु हुँदैन, यसरी भनिएको छ भक्तवृन्द। यी कुराहरू पनि छन् नि, यो कुरा बुझ्नुपर्छ। अरू बेला गर्न भयो बुझ्नु, तर पुरुषोत्तम महिना भनेको यस्तो हो। अनि यस्तै प्रकारले वाल्मीकि मुनिले एकादशीको व्रत पूजामा प्रयोग हुने कुशको अत्यन्तै महत्त्वपूर्ण नियम बताउनु भएको छ। जुन मानिसले शुक्ल पक्ष वा कृष्ण पक्षको एकादशीको व्रत श्रद्धापूर्वक भोकै बसेर गर्दछन्, त्यो मानिस मृत्यु पछाडि गरुडमा चढेर साक्षात श्रीहरि विष्णुको लोकमा जान्छन् र देवताहरूबाट पूजिन्छन्। एकादशीको व्रत बस्ने मानिसले दशमी र द्वादशीको दिन पनि एक छाक मात्रै खानुपर्दछ। यो मैले बताएको होइन नि, यहाँ जे नियम छ मैले त्यो कुरा बताएको हो। धेरै मानिसहरू व्रत त बस्छन् तर दिनभरि भोकले गर्दा रिसाउँछन्, परिवारसँग झर्किन्छन्। तर श्रीमद् भागवत महापुराणको 9औं स्कन्धमा बताइएको एकादशी व्रतको शक्ति सुन्नुहोस् त। सुन्नुभएको छ हजुरहरूले, चक्रवर्ती राजा अम्बरीशले एकादशीको महाव्रत गरेका थिए। व्रत फुकाउने पारण गर्ने बेलामा दुर्वासा ऋषि आइपुग्नुभयो। ऋषि नुहाउन जानुभयो, आउन ढिला भयो। व्रतको समय सकिन लाग्दा राजा अम्बरीशले भगवानको चरणामृत एक थोपा पानी पिएर व्रत फुकाए। यो देखेर दुर्वासा ऋषि रिसाउनुभयो। रिसाएर राजालाई मार्न कृत्या आगोको राक्षस बनाएर पठाइदिनु भयो, राक्षसी बनाएर। अम्बरीश डराएनन्, रिसाएनन्, केवल हात जोडेर शान्त भएर उभिए। उता साक्षात वैकुण्ठबाट श्रीहरि विष्णुले सुदर्शन चक्र पठाइदिनु भयो। त्यो राक्षसीलाई तुरुन्तै भस्म बनाइदियो, दुर्वासा ऋषिलाई लखेट्यो। ज्यान बचाउन ऋषि ब्रह्मा, श्रीहरि विष्णु, भगवान शिवजी कहाँ सबै ठाउँमा पुगे। अन्त्यमा ऋषिले तिनै व्रत बसेका अम्बरीशको खुट्टा समातेर ज्यान बचाउनु परेको थियो र यो पुरुषोत्तम महिनाको प्रभाव व्रतका कारणले पनि उनको ज्यान बाँचेको थियो। याद राख्नुहोस्, भोकै बस्नु मात्रै व्रत होइन। जसले एकादशीको दिनमा मनमा रिस, राग, अहङ्कार पाल्दैन नि, उसको रक्षा गर्न साक्षात भगवान श्रीहरि विष्णु त्यहीँनिर उपस्थित हुनुहुन्छ। सुदर्शन चक्रलाई उसको रक्षाका लागि लगाइदिनुहुन्छ। हो भक्तजनहरू, एकादशी र एकभुक्त व्रतको यति ठुलो नियम छ। भक्तजनहरू, हामीले हरेक पूजामा, श्राद्धमा सङ्कल्प गर्दा कुश प्रयोग गर्छौँ, यसरी औँठी बनाएर प्रयोग गर्छौँ, कुशको पवित्र लगाउँछौँ। यसको महत्त्व यहाँनिर बुझ्नुहोला। यहाँनिर भनिएको छ, पवित्रा परमा दर्भा दर्भहीन वृथा क्रिया दर्भमूले वसेत ब्रह्मा मध्ये देव जनार्दन। हे राजन, कुश दर्भ अत्यन्तै पवित्र मानिएको छ। कुश बिना गरिएको दान, तर्पण, पूजाहरू सबै बेकार हुन्छन्। किन थाहा छ? किनकि कुशको मूल फेदमा साक्षात ब्रह्माजी, बीचमा जनार्दन श्रीहरि विष्णु, टुप्पोमा साक्षात भगवान शिवजी बस्नुहुन्छ। दर्भाग्रे तु हिमानाथ उमानाथ, भगवान भोलेनाथ बस्नुहुन्छ कुशको टुप्पामा। त्यसैले पूजा गर्दा वा शिरमा जल छर्कदा, मार्जन गर्दा कुशले नै छर्कनु पर्दछ, यसरी भनिएको छ। र अशुद्ध अवस्थामा, खराब समयमा कुश उखेल्नु हुँदैन, यसरी भनिएको छ। जसले यस्तो पवित्र कुशले चाहिँ आफूले यस्ता पवित्र कर्महरू गर्दछन् भने उनीहरूको कर्म पुरा हुन्छ। एउटा अत्यन्तै डरलाग्दो नियम, जसले यस्तो पवित्र कुशले पिष्टा, पिसाब, खकार वा रगत बढार्छ नि, त्यो मानिस मृत्यु पछाडि बिष्टाकै किरा बन्दछ। सज्जनवृन्द, यहाँ विचार गर्नुहोस् त, कुश भनेको साक्षात ब्रह्मा, श्रीहरि विष्णु, श्री महादेवको रूप हो। आजभोलि कतिपय मानिसहरू श्राद्ध र पूजा सकिएपछि त्यो पवित्र कुशलाई जथाभावी कुल्चिने ठाउँमा फालिदिन्छन्। शास्त्रले भनेका छन्, जसले धर्मको प्रतीकलाई अपमान गर्छ नि, त्यसको जिन्दगी नै अपमानित हुन्छ। प्रयोग गरिसकेको कुशलाई सधैँ सफा नदीमा वा चोखो माटोमा विसर्जन गर्नुपर्दछ। कतिपय मानिसहरू भन्छन्, ए यो त घाँस त हो नि, यसलाई फाल्दा के पाप लाग्छ र? तर धर्मका प्रतीकहरूलाई अपमान गर्दा कस्तो विनाश हुन्छ सुन्नुहोस्।
श्रीमद् भागवत लगायत महाभारत आदिमा यी प्रसङ्गहरू आउँछन्। भगवान श्रीकृष्णका छोरा नातिहरू यादव कुमारहरूले एक दिन ऋषि मुनिहरूको जिस्काएर अपमान गरे। ऋषिहरूले श्राप दिए, तिम्रो कुल नाश गर्ने एउटा फलामको मुङ्ग्रो जन्मनेछ भनेर। यादवहरूले डराएर त्यो फलामको मुङ्ग्रोलाई धुलो पिठो बनाएर समुद्रमा फालिदिएका थिए। त्यो फलामको धुलो छालसँगै किनारमा आयो। एराका नामको एउटा कुश जस्तै तीखो घाँस उम्रियो। भक्तवृन्द हेर्नु, पछि यादवहरूबीच झगडा भयो। उनीहरूले त्यही किनारको घाँस उखेल्दै हानाहान गरे। त्यो घाँस उखेल्ने बित्तिकै फलामको परिघ हतियार बन्द थियो त्यतिखेर। त्यही घाँसले हानाहान गरे त उखाल्ने बित्तिकै त्यो चाहिँ फलामको बन्द थियो, त्यहीले हानाहान गर्दा गर्दै उनीहरूको वंश नाश भयो। याद राख्नुहोस्, जसले ऋषिमुनि, वेद, कुश जस्ता पवित्र कुराहरूको अपमान गरेर जथाभावी फाल्छ नि, साक्षात् भगवानकै सन्तान भए पनि उसको कुलको नाश भएरै छाड्दछ। धर्मको प्रतीकलाई कहिले पनि खेलवाड नठान्नुहोस् सज्जनवृन्द। वाल्मीकि मुनिले त्यही भएर कुशले फोहोर पुस्ने मानिस नर्क जान्छ भनेर भन्नुभएको हो। वाल्मीकि मुनिले वर्ण व्यवस्था, समाजको नियममा केही कठोर कुराहरू पनि बताउनु भएको छ। भक्तवृन्द, धेरै कुराहरू यहाँनिर बताइएको छ। जो खराब अशुद्ध व्यक्तिले ओम प्रणवको उच्चारण गर्नु हुँदैन, यी धेरै कुराहरू छन्। अनि खराब अपवित्र व्यक्तिहरू छन्, उनीहरूले जनैको चाहिँ संरक्षण गर्न सक्दैनन् भने उनीहरूले जनै लगाएको पनि के महत्त्व छ र, हो कि होइन भन्नु न। जनै लगाइसकेपछि त्यो नियम हुन्छ, आजभोलि त्यो नियम नै पालन गर्दैनन्, देखाउनका लागि मात्रै जनै लगाइरहेका छन्। बुवा आमा पनि कस्ता छौँ भने यसो कर्म चलाइदिए भइहाल्छ नि, भोलिपल्टदेखि जेसुकै गरोस् न, त्यसरी छोडिदिन्छौँ। अनि उनीहरूले पनि त्यही सिक्दै जान्छ। त वेदका मन्त्र पढेर गरिने वैदिक क्रियाकर्म जनै नलगाइकन गर्न हुँदैन। यदि उसले शास्त्रको नियम नमानेर जे लाग्यो त्यही मन गर्छ भने उसले त्यस्तै प्रकारको फल पाउँछ। अब तपाईँ हामी कति जनै नलगाउने पनि त छौँ नि फेरि, हो कि होइन भन्नु त? सबैले त जनै लगाएका छैनौँ, धेरैले जनै नलगाउनु पनि भएको छ, होइन र? त उहाँहरूले पनि कोही न कोही गुरु त मान्नुभएको छ भक्तवृन्द। अब गुरुको सल्लाह अनुसार, गुरुले भनेअनुसार आफूले कर्म गरेर अगाडि बढ्नुहोस् भक्तवृन्द। यी धेरै कुराहरू छन्, अब यहाँनिर भनिरहँदा धेरै कुराहरू आउँछन्, बुझ्नु। अब यस्तै प्रकारले यहाँनिर अगाडि भन्नुहुन्छ, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रतको परिपूर्ण आफूले गरेर अगाडि बढ्नुपर्दछ र जे भए पनि अन्तिममा आफूले सकेको केही दान दक्षिणा चाहिँ दिनुपर्दछ र दिएर व्रत खोल्नुपर्दछ भनेर यसरी यहाँनिर भनिदिनु भयो। पृथ्वीका देवता भनेका ब्राह्मण ज्ञानी गुरु हुन्। उनीहरूको वचन र आशीर्वादले मानिसले देवताको पदलाई प्राप्त गर्दछन्। त्यसकारण आफ्नो कल्याण चाहने विद्वान मानिसले गुरु ब्राह्मणको वचन कहिले पनि उल्लङ्घन नगर्नु। नटेर्ने काम गर्यो भने त्यसैले उनीहरूलाई विनाश गरिदिन्छ। त यदि साक्षात् शुद्ध गुरु हुनुहुन्छ भने उहाँहरूको वचन भनेको मेरो वचन हो, भगवानले यसरी भन्नुभएको छ। यहाँ वाल्मीकि मुनिले भन्नुभयो, हे दृढधन्वा, यो कल्याण गर्ने कर्म अवश्यमेव गर्नुपर्दछ। यो कथा भनेको, यो विधि भनेको पापलाई हरण गर्ने हो, उत्तम फल दिने हो, मनलाई प्रसन्न पार्ने हो। धर्मको रहस्य मैले तिमीलाई सबै कुरा बताएँ। अब माधव भगवानलाई प्रसन्न पार्नका लागि यहाँ मैले जति पनि पाठहरू बताएँ, जति पनि मैले भगवानका यी महिमाहरू बताएँ, यसलाई दैनिक श्रवण गर्ने प्रयास गर्नु भनेर भनिदिनु भयो। ल हेर्नु, आज मैले श्रवण गराएँ, यतिमै नछोड्नु नि, यो जहिल्यै अगाडिबाट दोहोऱ्याएर तेर्याएर के गर्नु, श्रवण गरिराख्नु। ल हेर्नु, यो मैले भनेको होइन, यहीँ भन्नुभएको छ, यः शृणोति नरो राजन पठते वापि सर्वदा। यः शृणोति नरो राजन, तिमीले यो ज्ञानलाई बारम्बार सुनिरहनु। हामीले पनि त अगाडि एक अध्यायबाटै फेरि सुन्दै पनि आउन सक्ने रहेछौँ भक्तवृन्द। कति राम्रा कुराहरू छन् यहाँनिर, बुझौँ त। त उनीहरूबाट भगवान् श्रीहरि अत्यन्त प्रसन्न बन्नुहुन्छ र उत्तम लोक उत्तम गति दिनुहुन्छ। आजको कथाबाट हामीले व्रतको नियम कसरी फुकाउने जान्यौँ, एक छाक मात्र खाएर व्रत बस्दा कति ठुलो फल पाइने रहेछ भन्ने कुरालाई पनि बुझ्यौँ, कुशको वैज्ञानिक धार्मिक महत्त्व के हो भन्ने कुरालाई पनि बुझ्यौँ। त भक्तवृन्द, यति हजुरहरूले सुनिसकेपछि प्राय धेरै कुराहरू बुझ्नुभएको छ। अब भोलि हामीले 27औं अध्यायमा अरू कथालाई अवश्यमेव श्रवण गराउनेछौँ। यहाँ केही भक्तहरूले हामीलाई केही सेवादान दक्षिणा पठाउनु भएको छ। उहाँहरूको म केही नाम उच्चारण यहाँनिर गर्नेछु, किनभने यस्ता पवित्र भगवानका भक्तहरू हजुरहरू सबै हुनुहुन्छ। जतिले हजुरहरूले कमेन्ट गरेर लाइक गरेर हामीलाई साथ दिनुभएको छ, हजुरहरू सबै हाम्रा लागि उत्तिकै महत्त्वदायी हुनुहुन्छ। तर हजुरहरूले हामीलाई जो सकेको कुरा पठाउनु भएको छ, यहाँबाट हामीले यहाँ केही दान दक्षिणाहरू प्रयोग गर्नेछौँ यो कर्ममा, अनि केही उब्रिएका कुराहरू हामी कतै अनाथालयतिर पनि लगेर केही सेवाहरू गर्ने प्रयास गर्नेछौँ। विशेष एक नम्बरमा यहाँ विनिता अञ्जन कुमार घिमिरे उहाँले पठाउनु भएको छ। हामीलाई सबैभन्दा अगाडि उहाँले पठाउनु भएको थियो। यो पुरुषोत्तम महिना सुरुवात हुनुभन्दा अगाडि नै गुरुजी हाम्रा पितृहरूको उद्धारका लागि, पितृ ठाकुर बहादुर घिमिरेको चाहिँ उद्धारका लागि सङ्कल्प गरेर हजुरले पाठ पढिदिनु होला भनेर उहाँले हामीलाई पठाउनु भएको थियो। हामीले त्यसरी नै अगाडि बढेका छौँ। अर्को दुई नम्बरमा जसोदा सुवेदी आमा बुबा कलाधर सुवेदी, हजुरबुबा श्रीपति सुवेदी लगायत उहाँहरूले यहाँनिर पठाउनु भएको छ। तेस्रो नम्बरमा कृष्ण कुमारी पौडेल, जनकुमारी पराजुली, चन्द्रकला पौडेल, टिकाराम बानिया, विष्णु कुमारी सापकोटा, चेतनारायण गीतम लगायत उहाँहरूको यहाँनिर परिवार हुनुहुन्छ। भुवन पनेरू हुनुहुन्छ। विशेष उहाँले पनि मातापिता सहित यहाँ टिपाउनु भएको छ। मिरा जगत कुमारी सुवेदी, इन्द्र कुमारी घिमिरे, लीलावती उहाँले पनि इन्द्र कुमारी घिमिरेले पनि आफ्ना यहाँ पितृहरूको नाम पनि दिनुभएको छ। अनि परशुराम भट्टराई, भगवती बस्याल, रणमाया दाहाल, अर्जुन दाहाल, उषा पाण्डे, नेत्रकुमारी खड्का, तारा कार्की, पिताम्बर कार्की, धनकला भट्टराई, होम बहादुर थापा, उमा जोशी, लक्ष्मण सरस्वती, अनि नवराज बलामी सपरिवार, भीमप्रसाद गौतम, कमला पौडेल, ईशा आछामे, लक्ष्मी भेटवाल, रमा रेग्मी, प्रेमनाथ कोइराला, रूपा तामाङ, गङ्गा गौडेल, अनि बलराम खड्गी स्वर्गीय बुबाको भनेर, अनि हिरादेवी खड्गी लगायत उहाँहरूको यहाँ धेरैजनाको नाम छ। अनि इन्दिरा चालिसे, रिता खनाल, डोरप्रसाद भट्टराई, नन्दलाल सापकोटा, भविता नेउपाने खत्री, बेनु बिमली, मनबहादुर गुरुङ, लक्ष्मी प्रधान, पूर्णिमा तामाङ, भोजकुमारी जोगी, सानुमाया श्रेष्ठ, लीला गौतम, अन्जु विजया श्रेष्ठ, सरस्वती श्रेष्ठ, भगवती पुडासैनी, मदन खड्का, दयाराम गैरे, योगप्रसाद सापकोटा, लीला गौतम, लोकमाया कमला गुरुङ, हिरणीय प्रसाद भण्डारी, सुशीला राई, कुमारी लिम्बू, बलदेव भट्ट, कपिल गोत्रको उहाँहरू बलदेव भट्ट, घनकुमारी बलदेव भट्ट, घनकुमारी खड्का लगायत परिवार, अनि चुनामरी थानेश्वरी लगायत उहाँहरूको नाम यहाँनिर रहेको छ यादव। अनि मेनुका खड्का बुढाथोकी, मुरत कुमारी खड्गी, कागेश्वरी खड्गी, सरस्वती लम्साल पोखरेल, बिन्दु घिमिरे, उहाँहरू नआउने तर उहाँहरूले हामीलाई केही सेवा दक्षिणा, अनि यहाँनिर धेरैजना कतिले सेवा दक्षिणा नपठाएर हामीलाई नाम गोत्र टिपाउनु भएको छ। जसले पठाउनु भयो नपठाउने उहाँहरूको पनि उद्धारका लागि हामीले त्यही चाहिँ दक्षिणाबाट छुट्याएर यी कर्महरू हामीले गरिदिनेछौँ। अनि यहाँ आउने भक्तजनहरू, यहाँ हामी आफै आएर केही चाहिँ पूजा गर्छौँ भन्ने भक्तजनहरू पनि हुनुहुन्छ। एक नम्बरमा घनमाया बास्तोला, अनि मदन प्रसाद जैसी, हाम्रो तोमकला नाम टिपाउनु भएको थियो, फेरि उहाँले केही अप्ठ्यारो पऱ्यो भन्नुभएको छ। सुस्मिता थापा, घरती मगर अनि ईश्वरी ठकुरी लगायत अरू पनि हुनुहुन्छ यहीँ आउने। यहाँ धेरैजना हुनुहुन्छ। अब यहाँ आइरहनेको मैले प्राय नाम भनेको छैन यहाँनिर। यहाँ उहाँहरू चाहिँ नयाँ पहिलोचोटि आउनेहरू हुनुहुन्छ, त्यही भएर मैले यहाँ आएर आफैले गर्नेको नामहरू पनि यहाँ उच्चारण गरेँ। र हजुरहरूले जतिले टिपाउनु भएको थियो, अब फेरि अर्कोचोटि यहाँबाट अरूले पठाउनु भयो भने अरू पनि केही नामहरू त्यहाँ छुटेका होलान् अथवा हजुरहरूको कसको नाम आएन कि हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। यी नामहरू फेरि हामीले दोहोऱ्याएर पढ्दैनौँ, किनभने अरू भक्तहरूले पठाउनु भएको नामहरू हामीले फेरि पढ्नुपर्ने हुन्छ भन्दै भोलि फेरि यही समयमा भेट्ने बाचाका साथमा म टिकाराम पौडेल आज्ञा चाहन्छु। जय।